लगातार झरी र बर्सातका कारणले गर्दाखेरि देशका विभिन्न स्थानहरूमा बाढी पहिरोको उच्च जोखिम सँगसँगै जनधनको क्षति हुने क्रम तीव्र रूपले अगाडि बढिरहेको छ। आज बिहान ठिक 3:30 बजे एउटा दुःखद खबर सार्वजनिक भएको छ। दर्शकवृन्द, वीरगञ्जबाट काठमाडौँतर्फ आइरहेको 24 जना यात्रुवाहक बस र काठमाडौँबाट गौरतर्फ गइरहेको 41 जना यात्रुवाहक बस भरतपुर महानगरपालिका वडा नम्बर 29 सिमलताल स्थित लेदोसहितका बाढीले दुईवटा बसलाई नारायणी नदीमा खसालेको छ। दर्शकवृन्द, त्यसमध्ये जम्मा 3 जना बसबाट हाम फालेर बाँच्न सफल भएको समाचार सार्वजनिक भएको छ। एकदमै दुःखद खबर के छ भने बाँकी जति पनि हुनुहुन्छ अहिले सवार 62 जना उहाँहरूको शरीर कुन अवस्थामा छ, उहाँहरूको जीवन कस्तो अवस्थामा छ भनेर अहिलेसम्म खबर आएको छैन। त्यसका लागि उद्धारका निमित्त नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, नेपाल आर्मी लगायतका उद्धार टोलीहरू गोताखोर समूहदेखि लिएर सबैजना नेपालको जुनसुकै संयन्त्र त्यहाँनिर अहिले खनिएको छ प्रारम्भिक रिपोर्ट अनुसार। र अहिलेसम्म त्यहाँ बसको अवस्था के छ कसो छ त्यहाँ भनिएको छैन। र यस्तो किसिमका दुर्घटनाहरू दैनिक रूपमा सानातिना दुर्घटनाहरू हुने गरेको छ। दर्शकवृन्द, यो दुर्घटना चाहिँ एकदमै भयानक दुर्घटना भनेर हामीले लिन सकिन्छ। यो वर्षकै सबैभन्दा ठुलो दुर्घटना, किनभने दुईवटा बस एकैचोटि एकै स्थानमा र त्यति धेरै यात्रु रहेको बस चाहिँ दुर्घटना भएको छ। र यसका निमित्त तत्काल उद्धार र उद्धार हुनुभन्दा पनि यो घटना घट्नुभन्दा पनि पूर्व पहिलो कुरा त नेपाल सरकार अथवा सम्बन्धित निकायले यस्ता किसिमका दुर्घटनाहरूलाई न्यूनीकरणका निमित्त किन पहल कदमी गर्दैनन्? यस्ता किसिमका दुर्घटना वर्षेनी बढ्दै गइरहेको छ। दर्शकवृन्द, किन यस्तो किसिमको दुर्घटनाहरू भइरहेका छन्? यसको लागि हामीले आम सर्वसाधारण आम जनसमुदायसँग हामी कुराकानी गर्नेछौँ। र यहाँहरूलाई अर्को एउटा म के जानकारी पनि गराउन चाहन्छु भने जति पनि यात्रुहरू हुनुहुन्छ, जति पनि देशवासी, जति पनि आम नागरिकहरू हुनुहुन्छ, तपाईँहरू विशेष गरेर रात्रिकालीन बसमा सवार नगर्नुहोला, किनभने तपाईँ निन्द्रामा हुनुहुन्छ। त्यो समयमा कुन बाटो कस्तो छ, कतिखेर के भइरहेको हुन्छ भन्ने कुरा तपाईँलाई थाहा नहुन सक्छ र त्यस कारणले गर्दाखेरि यस्ता किसिमका दुर्घटनाहरू बढी हुने र भइरहेका छन्।
यो आज 3 बजे राति यसरी बस दुर्घटना भयो भन्नुहुन्छ। त्यो चाहिँ बस दुर्घटना के कारणले भयो, सडकको कारणले भयो कि यो के कारणले भयो, त्यसरी हुनु नपर्ने हो।
लेदो आएका लेदो सहितको बाढीले बगाएर लग्यो,
लेदो सहितको बाढीले बगाएर लगेछ। त्यसलाई चाहिँ नि कसरी चाहिँ नि कार्यान्वयन गर्न सकिन्छ, त्यसलाई कसरी राम्रो बनाउन सकिन्छ। त्यत्रोजना जनताको बर्बाद भयो, त्यत्रोजना जनताको जीवन गयो है। त्यो नारायणघाट मुग्लिनको बाटो किन त्यस्तो हुँदैछ, त्यसलाई राम्रो गर्नुपर्ने, राम्रो चाहिँ उपाय गरेर खेद्नुपर्ने, त्यो चाहिँ के गरेको छ त्यहाँका चाहिँ मान्छेहरूले, त्यहाँको चाहिँ समूह कस्तो छ, त्यहाँका समुदायहरूले त्यो हेर्नुपर्ने, त्यसलाई विचार गर्नुपर्ने है।
विशेष गरेर नारायणगढ मुग्लिन सडक खण्डमा चाहिँ त्यस्तो किसिमको घटनाहरू धेरै घट्ने गर्दछन्। कोही बेला गाडी चाहिँ आफै नै हाम फाल्ने गर्छ, कोही बेला यस्तो बाढी पहिरोको कारणले कोही बेला पहिरो आएर भत्किएर हुन्छ। त्यसका लागि दीर्घकालीन समाधानका लागि नेपाल सरकार अथवा सम्बन्धित निकायले किन व्यवस्था गरेको होला,
किन व्यवस्था नगरेको होला है। तर त्यहाँ के कारणले चाहिँ त्यसरी आफै हाम फाल्छन्, त्यो आफै चाहिँ धेर दुर्घटना त्यो नारायणघाटमा के कारणले हुन्छ, त्यो चाहिँ नि त्यहाँको चाहिँ नि राजनीतिक दलहरूले किन नहेरेको हो, किन नगरेको हो, त्यो राम्रो गर्नुपर्ने है। जनताहरूलाई सुविधा होला कि भनौँ, जनताहरू के कारणले चाहिँ नि त्यसरी चाहिँ नि हाम फाल्ने, त्यसरी जीवन बिताउने, त्यो सडक खण्डमा चाहिँ त्यहाँको चाहिँ समुदायहरूले हेर्नुपर्ने हो नि, तर किन नहेरेको होला।